पछिल्लो अध्ययन अनुसार कपिलवस्तुको जगदिशपुर तालमा विश्वमै दुर्लभ मानिएका विभिन्न प्रजातिका 10,000 बढी चराचुरुङ्गी पाइन्छन्। विश्व सिमसार सूचीमा सूचीकृत यो ताल कपिलवस्तुको निल्गिहवा गाउँपालिकाको वडा नम्बर 1 र 4 मा फैलिएको छ। यो ताल नेपालकै सबैभन्दा ठूलो मानव निर्मित ताल पनि हो। तालमा चराचुरुङ्गीको चिरबिराहटले वातावरणलाई मनमोहक बनाउने गरेको छ। साइबेरिया, चीन, रुस र भारत लगायतका मुलुकबाट जाडो छल्न बसाई सरेर आउने चराले यो मौसममा ताल पुरै ढाकिने गरेको छ। अध्ययन अनुसार यो तालमा सारस, भुँडीफोर, गडुर र गिद्ध लगायतका 6 प्रजातिका दुर्लभ चराचुरुङ्गी स्थायी रूपमा बस्ने गरेका छन्। तालमा 150 बढी चराचुरुङ्गीको वासस्थल, 38 प्रजातिका सरीसृप र 8 प्रजातिका उभयचर पाइने गरेको नेपाल पंक्षी संरक्षण संघले जनाएको छ।
हामीले 10 प्रजाति जतिको हाँस भेट्यौँ, तर अरू बेला अलि नदेखिएको अथवा कम सङ्ख्यामा देखिने हरिहाँस भन्ने प्रजाति चाहिँ यसपालि निकै ठुलो सङ्ख्यामा लगभग 200 को सङ्ख्या देखिन्छ र चराहरू चाहिँ यहाँ आइसकेको।
रामसार कन्भेन्सन अन्तर्गत सन् 2003 मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत यो तालमा रैथानेका साथै हरेक हिउँदयाममा साइबेरियादेखि फिरन्ती चराहरू आउने गरेका छन्। तर पनि ताल बेला बेलामा मानवीय अतिक्रमणमा पर्दै आएको छ। ताललाई व्यावसायिक प्रयोजनका लागि भन्दै निल्गिहवा गाउँपालिकाले माछा मार्न दिएपछि तालमा चराचुरुङ्गी आउने क्रम पातलिएको स्थानीयको अनुभव छ। ठेकेदारले बढीभन्दा बढी माछा पालेर धेरै लाभ लिन खोज्नु, माझीको बाक्लो चहलपहल जस्ता कारणले चराचुरुङ्गीको आहारा माछाले नै खान थालेपछि चराको संख्या घटेर गएको चरा विशेषज्ञहरूले निष्कर्ष निकालेपछि स्थानीयले अहिले तालमा माछा पाल्न रोक लगाएका छन्। परिणाम बिस्तारै तालमा फिरन्ते चराको संख्या बढ्न थालेको छ। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो तालको अस्तित्व र सौन्दर्य जोगाउन सके समग्र जिल्लाको पर्यटकीय सम्भावना अरू फराकिलो बन्ने व्यवसायीहरू बताउँछन्। जगदिशपुर तालमा जाडोको 4-5 महिना चराचुरुङ्गी आई बच्चा हुर्काई फर्किने गरेका छन्। अहिले मौसमी चरा पेकिङ डग, कुर्मा, नीलटाउके, माल्टाज, फिस्टा, खटखटे, भुँडीफोर र सुन्जुरे चरा लगायत चराचुरुङ्गीहरू प्रशस्त बसाई सरेर आएका छन्। कपिलवस्तुबाट रमेश मिश्रको रिपोर्ट।